तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि मेरो शरीरको हात छुट्टिने बेलामा पनि म आफूलाई भन्दा बढी जो मभन्दा अगाडि घाइतेहरू हुनुभएको थियो उहाँहरूलाई बचाएर अन्तिममा म हस्पिटल गएको मान्छे।
हजुर हजुर।
अब कस्तो हुन्छ भने म मर्नै लागेको छु भने नै एउटा मानवीय नाताले पहिला आफूभन्दा अगाडि म अरूलाई सोच्ने मान्छे, त्यो भएर चाहिँ मैले त्यो दिनमा पनि म आफ्नो ज्यान नहेरिकन बाँकी रहेको तिनजनालाई चाहिँ मैले बचाउनतिर लागेको थिएँ। सायद मेरो आज यो हात काटिने अवस्था पनि हुन्न थियो त्यो कन्डिसन।
तपाईँलाई चाहिँ कसले उद्धार गर्नुभयो त्यतिखेर? जेनजीका साथीहरूले नै उद्धार गर्नुभयो?
जब जेनजीकै साथीहरूले गर्नुभयो, किनभने म जब अन्तिम अवस्थामा सबैलाई पठाइसकेर जब ढल्ने अवस्था भयो त्यस पछाडि चाहिँ अनि मलाई अन्तिममा लगेर चाहिँ हस्पिटलमा भर्ना गरियो।
तपाईँहरूमा मानसिक जो जति पनि घाइते हुनुहुन्छ तपाईँहरूमा मानसिक र सामाजिक रूपमा कस्तो खालको चाहिँ असर परिरहेको छ त अहिले यो आन्दोलनले गरेर?
अब म आफ्नो तर्फबाट मेरो व्यक्तिगत भन्नु पर्दाखेरि चाहिँ म एकदम मेन्टल्ली चाहिँ म स्ट्रङ छु, किनभने आज मसँगै अब हस्पिटल बस्नु भएको होइन, सर्जरी गरेर बस्नुभएको साथीहरू हस्पिटलबाट निस्किनु भएको छैन। आज म तपाईँहरूको सामुन्ने बसिरहेको छु, तपाईँहरूसँग बोलिरहेको छु। मेन्टल्ली र सामाजिक रूपले कति स्ट्रङ छु भनेर इक्जाम्पल म आफै छु र जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई एभ्रिडे हामी चाहिँ मोटिभेट गरिरहेछौँ। You have to struggle, you have to fight for it भनेर एभ्रिडे हामी चाहिँ ग्रुपमा कुरा गरिरहेका हुन्छौँ, व्यक्तिगत भेटेर सम्झाइरहेका हुन्छौँ। अब जो पहुँचभन्दा टाढा जो डिस्चार्ज भएर गइसक्नु भएको छ उहाँहरूलाई कसरी कोअर्डिनेसन गर्ने, उहाँहरूको एउटा कोअर्डिनेसन टिम बनाएर उहाँहरूले गरिरहनु भएको छ। हाम्रो तर्फबाट सक्ने जति घाइतेको तर्फबाट हामीले जो स्ट्रङ, मेन्टल्ली स्ट्रङ प्लस तपाईँको यो सिनारियो बुझेर आफूलाई स्ट्रङ बनाएको छ त्यो मान्छेहरूलाई चाहिँ लिडमा राखेर हामीले त्यो कुराहरू सेयरिङ गरिरहेका छौँ।
घाइतेहरूको लिडरसिप चाहिँ कसले गरिरहनु भएको छ अहिलेको टाइममा?
अहिले लिडरसिप सबैजना लिडर हुनुहुन्छ, हामी सबैको विचारधारा बोकेर हिँडेको भएर सबैको समस्याहरू चाहिँ एउटै हो क्या। सो हामी सबैजना लिडर हो, यसमा लिडिङ भन्ने कसैको पनि कुनै शब्द छैन।